हामी अब मर्म चिकित्सामा प्रवेश गर्नेछौँ। मर्म चिकित्सा अन्तर्गत हामी एउटा मर्म चिकित्सा नै भइहाल्यो, त्यसपछि स्नायु चिकित्सा गर्छौँ अनि सौन्दर्य चिकित्सा गर्छौँ। पहिला हामी मर्म चिकित्सा गरौँ, आफ्नो डाक्टर आफै बनाऔँ। हामी हाम्रो डाक्टर आफू स्वयं नै हो। हातलाई अगाडि बढाऔँ। हाम्रो हात स्विच बोर्ड हो। हाम्रो शरीरका सबै अङ्गहरू हत्केलामा छन्, औँलामा छन्, औँलाको टुप्पामा छन्। चारवटा नङको टुप्पाले मजाले हत्केलादेखि नङसम्म औँलाको टुप्पासम्म दबाऔँ। मजाले चारवटा औँलाको नङको टुप्पाले। पहिला दाहिने हातले देब्रे हातको हत्केलालाई दबाऔँ औँलाको टुप्पासम्म एकैछिन मजाले है, औँलाको टुप्पाले नङले ल एकदम दबाउने। यो नामै मर्म चिकित्सा, अकुप्रेसर भनिन्छ अङ्ग्रेजीमा। अकुपञ्चर भनेको चाहिँ पल पार्ने, सियो लगाउने हो। यो चाहिँ अकुप्रेसर हो, एकदमै प्रचलित छ अहिले। अब दाहिने हातमा त्यसै गरौँ, हत्केलामा औँलाको टुप्पासम्म, औँलाको पुरै फेददेखि टुप्पासम्म चारवटा औँलाको नङले दबाऔँ, मजाले दबाऔँ। एकदम फाइदा हुन्छ यसले। अब हत्केलामा बुढी औँलाको टुप्पाले ल, बुढी औँलाको टुप्पाले हत्केलाको चारैतिर घुमाई घुमाइकन दबाऔँ, मजाले दबाऔँ एकैछिन। एकदम आराम हुन्छ, रक्त सञ्चार बढाउँछ। हाम्रै हत्केलामा पोइन्टहरू छ, हाम्रो पेटको, पाठेघरको, कलेजोको, किडनीको, फोक्सो, मुटु सबै थोक छ। पैतालामा पनि हुन्छ। पैताला चाहिँ हामी हिँडेर पुग्छ। दाहिने हातमा पनि त्यसै गरी दबाऔँ, देब्रे हातको औँला बुढी औँलाको टुप्पाले थिचेर है, धेरै थिच्ने पनि होइन, हल्का पनि होइन, ठिक्क हामी उपचार गरिरहेका छौँ। मर्म चिकित्सा, अकुप्रेसर थेरापी दबाऔँ। अब हत्केला दबाइसकेपछि हामी हत्केलालाई र नारीलाई व्यायाम हुने गरी अगाडि हात पसारौँ, तनक्क पारेर दुवै हात, अनि दाहिने हातले देब्रे हातको चारवटा औँलालाई आफूतिर तानौँ, सकेसम्म तानौँ, कुइना नदबारौँ ल, कुइना सिधा। देब्रे हातको हत्केलालाई दाहिने हातले चारैवटा औँलालाई आफूतिर भाँचौँ। यसले नारीको व्यायाम हुन्छ मजाले, हत्केलाको पनि हुन्छ, औँलाको फेदको पनि हुन्छ। अर्को हातमा यस्तै गरौँ, दाहिने हातको चारवटा औँलालाई सकेसम्म आफूतिर तानौँ, कुइना नखुम्चाइकन देब्रे हातले। श्वास सामान्य राख्न सकिन्छ, लामो गहिरो श्वास फेर्दा राम्रो। तिन चारचोटि गरिसकेपछि अब हामी एउटा एउटा औँलाको थेरापी गरौँ। एउटा एउटा औँलालाई आफूतिर तानौँ। दाहिने हातले पहिला देब्रे हातको औँलाहरू तानौँ, पाँच छवटा औँला पड्किन्छ, औँला पड्किन्छ। अब दाहिने हातको पनि यसै गरी तानौँ, एउटा एउटा औँलालाई, कुइना सिधा, श्वास सामान्य, एकदम स्थिरसँग उभिने, मजाले बसेर पनि गर्न सकिन्छ अप्ठ्यारो छ भने, तर हामी उभिएरै गरौँ। अब औँलाको जोइन्ट्स ल, औँलाको यो औँलालाई अरट्ठ पारेर एकदम कौकुती लगाउन हामी ठिक पार्छौँ नि हात, हो त्यस्तो पारेर कौकुती लगाएको जस्तो गरौँ, तर एकदम अरट्ठ टाइट पारेर ल, यसले औँलाको जोइन्ट्सलाई खोल्छ। एकदमै राम्रो व्यायाम हो। 6-7 चोटि गरौँ दुवै हातले तनक्क हात पसारेर कुइनो नखुम्चाइकन ल, अत्यन्तै राम्रो हुन्छ। यसो गर्दाखेरि फाइदा हुन्छ। कुइनो, कुम, हात, औँला, जोड्नी, हत्केला सबैतिर हुन्छ। नारी गरौँ। अब हातको मसाज गरौँ हामी है, हातलाई मालिस गरौँ अगाडि पछाडि नारीसम्म, कुइनोसम्म पनि मसाज गर्दा हुन्छ। कुइनोसम्म पनि ठुल्ठुला नसाहरू हुन्छ, ब्लड प्रेसर ब्लड देखाउँदाखेरि रगत खोज्छ नि, रगत निकाल्न नसा खोज्छ नि, हो त्यहाँसम्म हामी मसाज गरौँ मजाले। एउटा हातले अर्को हातलाई दबाएर, दाहिने हातले देब्रे हातलाई, देब्रे हातले दाहिने हातलाई दबाएर हत्केला औँलाको टुप्पासम्म मसाज गरौँ मजाले थिचेर। चुरा लगाउँदाखेरि थिचिन्छ नि हात, हो त्यस्तै गरेर मजाले थिचौँ, एकदम राम्रो व्यायाम हुन्छ।
हामीले हातको मर्म चिकित्सा गरिसक्यौँ। अब हामी स्नायु चिकित्सा गरौँ है। स्नायु चिकित्सा गर्नलाई हातका दुईटा औँला, दुईटै हातका औँलाका टुप्पा एक आपसमा जोडौँ अनि पुरै श्वासभित्र भरौँ। श्वासलाई रोकेर औँलाका टुप्पा बेसरी दबाउँ, एकले अर्कोलाई दबाउँ सकुन्जेलसम्म। अलिअलि हात कामे पनि केही फरक पर्दैन। एक श्वासभरि ल हामीले श्वास तानेर भरेका छौँ, जति बेरसम्म रोक्न सक्छौँ रोकौँ भित्र। अनि त्यसपछि औँलाका टुप्पा बेसरी दबाउँ। यसले चाहिँ मस्तिष्कका सबै स्नायु प्रणालीहरूलाई चाहिँ सक्रिय र स्वस्थ शुद्ध गरिदिन्छ, नराम्रा चिजहरू निकालिदिन्छ। छोडिदिउँ, श्वास पुरा भएपछि छोडिदिउँ र हात अगाडि तनक्क पसारौँ। अब हात हत्केला पनि तनक्क पसारेको छौँ हामीले। हत्केलालाई तल माथि तल माथि गरौँ, भुइँतिर आकाशतिर भुइँतिर आकाशतिर 5-6 चोटि। हत्केला नारीबाट मात्र है, हात कुमदेखि नहल्लाउने, नारी तल माथि भुइँतिर फर्काउँदै हत्केला तनक्क पारेर अनि दायाँ बायाँ नारीदेखि मात्र है, हात शरीरलाई एकदम स्थिर राखेर दायाँ बायाँ हत्केला मात्रै भुइँतिर घोप्टो पारेको छौँ हामीले, हत्केला मात्रै दायाँ बायाँ गरौँ। अब फेरि औँलाका टुप्पा जोडौँ, मजाले कसौँ, श्वासभित्र रोकेर पुरै भरेर ल, पुरै श्वास भरेर रोकेर औँलाका टुप्पा दबाऔँ। यसले मस्तिष्कमा एकदमै राम्रो स्मरण क्षमता पनि बढाउँछ, तर्क क्षमता बढाउँछ। छोडिदिउँ। फेरि हातलाई पसारौँ, हातलाई पसारौँ तनक्क कुइनो नखुम्च्याइकन। र अब बुढी औँलालाई एकचोटि मुठीभित्र एकचोटि मुठी बाहिर पार्दै मुठी बनाउँदै खोल्दै मुठी बनाउँदै खोल्दै गरौँ 10-12 चोटि। बुढी औँला हाम्रो तर्क शक्ति हो। चारवटा औँलाको भन्दा बढी शक्ति चाहिँ नि बुढी औँलाको हुन्छ, मस्तिष्कसँग त्यति गहिरो सम्बन्ध हुन्छ बुढी औँलाको। हात हस्तरेखाहरू हेर्दाखेरि बुढी औँलालाई चाहिँ नि तर्कको परिभाषामा हेरिन्छ। बुढी औँला कस्तो छ, उसको बुद्धि कस्तो छ थाहा हुन्छ। म पामेस्ट्री पनि पढेको छु, ज्योतिषी पनि पढेको छु अलिअलि आफ्नो सन्तुष्टिको लागि। फेरि औँला जोडौँ, फेरि औँलाको टुप्पा जोडौँ, त्यसै गरी श्वासभित्र भरौँ, रोकौँ र बेसरी औँलाको टुप्पा दबाऔँ, एक श्वासभरि दबाऔँ। कसैको श्वास लामो हुन्छ, कसैको श्वास छोटो हुन्छ, हामीले यहाँ सबैसँग मिल्नुपर्छ। छोडिदिउँ छोडिदिउँ, हात पसारौँ। अब बुढी औँलालाई भित्र पारेर मुठी बनाऊ, कुइना पसारेर नखुम्च्याइकन र मुठीलाई बाहिर 8-10 चोटि घुमाऊ, भित्र 8-10 चोटि घुमाऊ ल, घुमाऊ मजाले, कुइना नखुम्च्याइकन सकेसम्म। नारीको व्यायाम हो यो, कुइनाको पनि कुमको पनि। एउटा व्यायामले एकै ठाउँमा मात्रै प्रभाव पार्छ, फाइदा गर्छ भन्ने छैन। योगासनका व्यायामहरूले एउटा खालको व्यायामले अनेकौँ प्रभावहरू पारिरहेको हुन्छ, पाँचैवटा शरीरमा प्रभाव पर्छ है। हाम्रो पाँचैवटा शरीर के के? भौतिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीर। पाँचैवटा शरीरको विकास गर्छ योग साधना, त्यस्तो मूल औषधि हो। अब छोडिदिउँ, हामीले स्नायु चिकित्सा पुरा गऱ्यौँ, अर्कोमा प्रवेश गर्छौँ। अब हामी सौन्दर्य चिकित्सा गर्छौँ ल। अहिलेका ब्युटी पार्लरहरूले गरेको सबै सौन्दर्य चिकित्साहरू योग साधनाबाट नै आउँछ है, छक्क नपर्नु। यो मैले ब्युटी पार्लरको कपी योग साधनाले गरेको होइन, योग साधनालाई निरन्तरता ब्युटी पार्लरहरूले दिएको हो ल, पुरानो ज्ञानलाई नयाँ बनाएको हो। हामी निधारमा मजाले औँलाका टुप्पाले दबाऔँ निधारमा, किनकि निधारमा बढी रिङ्कलहरू आउँछ, चाउरी पर्छ। आँखाको छेउसम्म, नाकको दायाँ बायाँ दुवै हातले है, नाकको दायाँ बायाँ श्वासलाई सामान्य राख्न सकिन्छ। यो चिउँडोको छेउ, ओठको छेउ बढी रिङ्कल कहाँ आउँछ हामीलाई याद छ नि, उमेर हुँदै गइसकेपछि। दबाउँ मजाले थिचौँ ल, यो अकुप्रेसर हो यो, यसले हाम्रो भित्रका नसाहरू सबै खोलिदिन्छ, रगतको फ्लो बढाइदिन्छ, रक्त सञ्चार बढाइदिन्छ, अनुहारका दाग पोतोहरू सबै बिस्तारै हराउँछ। अब हामी निधारमा मसाज गरौँ ल। निधारमा मजाले दुवै हातले दुवै हात दुवैतिर तानेर मसाज गरौँ, हात दाबेर ल। हामी त अकुप्रेसर थेरापी गर्दैछौँ नि त, मर्म चिकित्सा, हात दाबेर गरौँ।
10-12 चोटि निधारमा मजाले दुई हातले मसाज गरेपछि अब आँखा मुनिबाट टक्क पछाडि गालालाई पछाडि गालाको मासुलाई पछाडि लैजाउँ दुवै हातले। गाला झुन्डिने, गाला ठुलो हुने, गाला धेरै रातो हुने टाइपको यस्ता समस्याहरू समाधान हुन्छ। पिम्पलहरू, ब्ल्याक हेडहरू नाकको, यो सबै यसो के के समस्या समाधान हुन्छ। योग साधनाले यस्तै गर्छ भन्ने छैन, अनन्त समस्या समाधान हुन्छ। हामीले थाहै नपाइकन थाहै नपाएका रोगहरू, समस्याहरू, अस्वस्थताहरू ठिक हुन्छन्। गरौँ 10-12 चोटि मजाले। यो एकदम गाला सपक्क हुन्छ, गालामा अनुहारको चेहराको दागहरू सबै जान्छ। अब हामीले एकछिन थपथपाइदिउँ ल सबै अनुहारलाई, जहाँ जहाँ हामीले चलायौँ पुरै चेहरालाई थपथपाइदिउँ निधारदेखि चिउँडोसम्म। हामीले अहिले चलाउँदाखेरि कतै मसलहरू दोब्रिएको, खुम्चेको, कुचेको भएदेखि थपथपाउँदाखेरि ठिक हुन्छ। तरङ्ग आउँछ थपथपाउँदाखेरि, यो तरङ्गले सही गर्छ। तरङ्ग भनेको एकदमै राम्रो औषधि हो है। अब बिस्तारै हामी छातीमाथि दुवै हात खप्टेर राखौँ र छातीलाई तलतिर तानौँ ल हातले। अनि त्यसपछि घाँटीलाई चाहिँ नि मासतिर आकाशतिर फर्काउँ, अनुहार आकाशतिर फर्काउँ। आँखा बन्द गरे राम्रो। अनि मुख आ गर्दै बन्द गर्दै आ गर्दै बन्द गर्दै गरौँ 10-12 चोटि। यसले घाँटीमा आउने बोसो अनि रिङ्कलमा घाँटीमा मासु झुन्डिने समस्या हुन्छ नि, चिउँडो डबल चिन हुने, चिउँडो मुनि दुईटा चिउँडो देखिने गलफुला जस्तो, सबै समस्या समाधान हुन्छ। यो छाला टोन हुन्छ कि मसल टोन हुन्छ, राम्रो हुन्छ। 10-12 चोटि गरौँ, छोडिदिउँ। अब हामी दुईटा औँलालाई अलिकति कोप्रो बनाऊँ, दुवै हातको दुईटा औँला, बुढी औँला र नै चोरी औँला र माझी औँलालाई, अनि कानको दुवैतिर मजाले तल माथि तल माथि गरौँ ल। हामी मसाज गरौँ कानलाई। कान एकदम राम्रो प्रेसर पोइन्ट हो हाम्रो। कानको सम्बन्ध खास गरी मेरुदण्डसँग हुन्छ, मेरुदण्डको सम्बन्ध मस्तिष्कसँग हुन्छ, मस्तिष्कले नै हामीलाई चलाउने हो। मसाज गरौँ मजाले कानको दुवैतिर, कानको दुवैतिर। अब कानको छेउलाई चिमोटौँ ल। हेर्नु त, कान छेड्ने कुरा यहाँ आएर जोडियो नि। कान छेड्ने पनि एक खालको थेरापी हो, औषधि हो। हाम्रो ऋषिहरूले यसै यस्ता संस्कृतिहरू बनाउनु भएको होइन कि, हाम्रा पुर्खाहरू, प्राचीन महान वैज्ञानिकहरू, उहाँहरूले प्रतिपादन गरेका सूत्रहरूको अनुसार अहिलेको मानव सभ्यता चलिराखेको छ। योग शिक्षा, योग विज्ञान, योग दर्शन नयाँ नयाँ भएर आइराखेको छ। हामी अनुसरण गरिरहेका छौँ। भाग्यमानी पुस्ता हौँ हामी, ऋषिहरूले बनाएर राखिदिनु भएको ज्ञानलाई अनुसरण गर्न पाएका छौँ। अब कानलाई दोबार्दै छोड्दै गरौँ ल, दोबार्दै छोड्दै गरौँ। कान छेड्नु भएको छ भने त्यो कान छेडेको ठाउँलाई खाली नराख्नुहोस् ल, केही न केही लगाउनुहोस्। धातुले राम्रो गर्छ हामीलाई, सुन चाँदी पञ्चरत्न जे भए पनि। सकेसम्म बजारका इमिटेसनहरू, नराम्रा चिजहरू नलगाउनु होला, त्यसले फाइदा गर्दैन। अब हामी मस्तिष्कमा रक्त सञ्चार बढाउँला। यो दुवै हातको पाँचवटा औँलालाई एकै ठाउँमा चुमुक्क पारेर जोडौँ र ठुङ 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 पारौँ मस्तिष्कभरि, ठुङ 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 पारौँ। मस्तिष्क भन्नाले हाम्रो एक कञ्चटदेखि अर्को कञ्चट, निधारदेखि टुप्पी भएको ठाउँसम्म, खास गरी चाहिँ ब्रह्मरन्ध्र भनिन्छ नि। बच्चामा हामी सानो हुँदाखेरि आमाहरूले, बुवाहरूले, गार्जेनले तेल लगाएर तालुबाट तेलभित्र छिराउने ठाउँ खासमा हाम्रो एकदम महत्त्वपूर्ण स्थान हो त्यो। बच्चा हुर्किँदै जाँदा त्यहाँ मस्तिष्क भरिँदै गएपछि त्यो ठाउँ पुरिन्छ, तर एकदमै महत्त्वपूर्ण ठाउँ हो त्यो। मजाले रक्त सञ्चार बढाउँ, यसले मस्तिष्कको सबै स्नायु प्रणालीहरूलाई भित्र राम्रो गर्छ, शुद्ध गर्छ, विकारहरू सबै निकालिदिन्छ। यो चाहिँ नै हामी तिखो काइयोले पनि मजाले स्वाइँ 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 कपाल कोर्यौँ भने पनि एकदम राम्रो थेरापी हुन्छ। हामीलाई कहिलेकाहीँ कपाल अर्काले कोरिदियो भने निद्रा लाग्छ नि, हामीलाई मस्तिष्कमा आराम भएर हो कि, शरीरले त आराम खोज्छ नि त सबैको शरीरले, किनकि सबैको उद्देश्य सुख पाउनु, दुःखबाट छुटकारा पाउनु हो नि त सबै प्राणीहरूको। ल यो चिकित्सा अब छोडिदिउँ हामी, एकैछिन आराम गरौँ, शरीरलाई हल्लाउँ एकैछिन आफ्नो किसिमले। सङ्गीत बजिरहेको छ, सङ्गीतको धुनमा झुमौँ, एकैछिन शरीरलाई हल्लाउँ।